सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय मन्त्री, महामहिम राजदूतहरू, विशिष्ट अतिथि, महिला तथा सज्जनवृन्द, नमस्ते, न्यानो अभिवादन। आज हामी विश्व वातावरण दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। हामीले हाम्रो प्रकृति र वातावरणको संरक्षण गर्ने गहिरो दायित्वबोधबाट सचेत हुँदै यो सानो तर पवित्र र ठुलो उद्देश्यको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। साथै यस वर्षको विश्व वातावरण दिवसको मूल नारा "हाम्रो भूमि, हाम्रो भविष्य, भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोधले हाम्रा अगाडि रहेका साझा चुनौती र अवसरहरूलाई समेत प्रष्ट पारेको छ। जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको ह्रास जस्ता अन्तर्सम्बन्धित सङ्कटहरूसँग नेपाल लगायत सम्पूर्ण विश्व जुधिरहेको छ। एक्लो प्रयासले यी सङ्कटहरू समाधान हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हाम्रा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतको प्रकोपहरूले त्यस क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिँदै गरेका छन्। गत वर्षको अक्टोबर महिनामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गर्नुभएको विषयमा यहाँहरू विदितै हुनुहुन्छ। भ्रमणका दौरान उहाँले नेपालका हिमालले भोग्नु परेको सङ्कटका लागि विश्वसामु अझ जोडदार ढङ्गले प्रस्तुत गर्नुभएको थियो। उहाँकै शब्दमा, जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सिर्जनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ। तीमध्ये हालै जारी नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग गर्नेछ। साथै उच्च श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो, जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ। मेरो एउटा भनाइ सधैँ रहँदै आएको छ, वातावरण संरक्षणका लागि चौतारी र पोखरीको हाम्रो पुरानो सभ्यताको जगेर्ना गरौँ। त्यसैले यहाँ रुख रोपौँ।
अन्त्यमा जलवायु परिवर्तनको असर न्यूनीकरणमा योगदान गरेर भावी पुस्ताको भविष्य सुरक्षित गर्न म विश्व समुदायलाई अपिल गर्दछु। जय नेपाल।